नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना व्यवस्थापन इकाइ खुमलटार ललितपुर पदपूर्ति सम्बन्धी सूचना। कृषिको गेम चेन्जर प्रोजेक्टको रूपमा लिइने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना खुमलटार ललितपुरले आज हाम्रो थुप्रै कृषितर्फको सातौं र चौथो तहमा विज्ञापन गरेको छ। कृषि र भेट दुवैतर्फमा यो मैले सबैभन्दा पहिला तपाईलाई गोरखापत्रमा प्रकाशित सूचना देखाइरहेको छु। त्यसपछि गएर यसको म डिटेल सूचना देखाउनेछु। त्यसपछि गएर तुरुन्तै यो हाम्रो आजको जे जति यो पदपूर्ति सम्बन्धी सूचनाको फर्म भर्ने मिति, टोटल कोटा 77वटा जिल्लामध्ये कुन जिल्लामा कुन परियोजना कार्यान्वयन एकाइबाट कति माग गरेको छ, टोटल हाम्रो चाहिँ कृषि र भेट चौथो र सातौं तहको दुईटैको हामी डिटेल कुराकानी गर्नेछौँ। फर्म कस्तो रहेको छ, कहाँ एप्लाई गर्ने, कति पैसा लाग्नेछ, कसरी पैसा ब्याङ्कमा जम्मा गर्ने, पाठ्यक्रम कस्तो छ, हाम्रो कार्यविधि के कसरी यसमा सेलेक्सन गर्नेछ, कुनै पनि कन्फ्युजन तरिकामा नरहने गरेर जुन पिएमएमपीले गरेको आजको विज्ञापन छ यसको बारेमा म यसै भिडियोमा रहेर डिटेल कुराकानी गर्नेछु। तपाईले पनि यो भिडियोलाई स्किप नगरी सुरुबाट अन्तिमसम्म हेर्नुभयो भने तपाईलाई काम लाग्न सक्छ। अर्थात् तपाईको अरू कुनै पनि कृषि पढेको साथीहरू, दाजुभाइ दिदीबहिनी को कति हुनुहुन्छ उहाँहरू समक्ष पुर्याउनु होला, उहाँहरूको लागि काम लाग्नेछ साथीहरू। नमस्कार साथीहरू, म हुँ वीरेन्द्र साई, तपाईलाई मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिला मैले तपाईलाई त यहाँ भने नै, सबैभन्दा पहिला म गोरखापत्रमा प्रकाशित आजको यो सूचना 79 5 महिना 16 गतेको मैले सामान्य जानकारी तपाईलाई चाहिँ सो गर्नेछु। यो पछि तुरुन्तै म डिटेल विज्ञापन यसको चाहिँ यो ट्रेलरको रूपमा रहेको छ, बाँकी रहेको फिल्म चाहिँ एकैछिनपछि म सो गरिहाल्नेछु तपाईको सामु। सबैभन्दा पहिला यो बुझ्नुभयो भने त्यो बुझ्न अलिकति सहज हुनेछ। अब यसमा चाहिँ के भनेको छ भन्दाखेरि पिएमएमपीमा रिक्त रहेका प्राविधिक पदहरू पिएमएमपीद्वारा कर्मचारी छनौट एउटा कार्यविधि छ, त्यो म कार्यविधि पनि तपाईले देखाउनेछु के छ त। त्यो 2078 बमोजिम तपसिलका करार कर्मचारी पदपूर्ति गर्नुभएकोले दरखास्त आह्वान गरिन्छ भनेर चाहिँ यो गोरखापत्रमा प्रकाशित सूचना अनुसार देख्न सक्नुहुनेछ। टोटल माग यहाँबाट हेरौँ, त्यसपछि गएर हामी कहाँ कति खुल्यो त, कुन जिल्लामा कति भनेर म एकैछिनपछि देखाइहाल्नेछु। कृषि अधिकृत जम्मा ख्याल गर्नुहोला 36 जना, पशु अधिकृत 7 जना, नायब प्राविधिक सहायक जेटिए भन्छ यसलाई चाहिँ त्यो 82 जना, नायब पशु सेवा प्राविधिक भेटनरी जेटिए 27 जना गरेर जम्मा हाम्रो चाहिँ 152 जना माग गरेको छ पिएमएमपीले। केही समयपछि यो थप र घट पनि हुनसक्छ, त्यो पनि ख्याल गर्न सक्नुहुनेछ। यदि भयो भने वेबसाइटमा प्रकाशन गरिनेछ भनेको छ। त्यसको बारेमा अब परीक्षाको किसिम लिखित र अन्तर्वार्ता रहनेछ। आवेदन दिने अन्तिम मिति भनेको 6 महिना 5 गतेसम्म रहनेछ। र अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि डिटेल कुराकानी गर्न चाहन्छौँ। हामी चाहिँ पदपूर्ति समिति पिएमएमपी परियोजना व्यवस्थापन इकाइ भनेको छ। अब यति गरिसकेपछि कोठाको हाम्रो कति खुल्यो र कहिले आएसम्म आवेदन दिने भन्ने सकेपछि अब हामी कुन कुन ठाउँमा कसरी छ त डिटेल विज्ञापनमा तुरुन्तै प्रस्थान गर्दैछौँ। एकदम ध्यानपूर्वक हेर्नुहोला साथीहरू। तपाईको सामु मैले एकदमै यो डिटेल भ्याकेन्सी जुन चाहिँ गोरखापत्रमा प्रकाशित पश्चात मैले यो प्रकाशन भएको अर्को सूचना देखाइसकेको छु, जुन सूचना पनि पिएमएमपी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना खुमलटार ललितपुरले प्रकाशन गरेको छ। यसमा पनि सेम प्रक्रियामा चाहिँ हाम्रो करार पदपूर्ति भएकाले रिक्त रहेकाले पदपूर्ति गर्नुपर्ने भएकाले दरखास्त आह्वान गरिन्छ भनेर लेखेको छ। यसको बारेमा मैले गर्न चाहिनँ। अब तपाईले ख्याल गर्नुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि सबैभन्दा पहिला देख्न सक्नुहुनेछ विज्ञापन नम्बर 1, यो चाहिँ विज्ञापन नम्बर स्वयं अध्ययन गर्न सक्नुहुनेछ। र कृषि अधिकृत र पशु अधिकृत चाहिँ कति माग थियो हाम्रो जम्मा भनेको 36 जना थियो भने पशुमा 7 जना थियो। तपाईँ देख्न सक्नुहुनेछ यसमा कोठाको वर्गीकरण गरेको छ, खुल्लाबाट 20 जना रहेको छ कृषि अधिकृत, महिला 5 जना आउनेछन्, जनजाति 4 जना आउनेछन्, मधेसी 4 जना, दलित 1 जना, अपाङ्ग 1 जना र पिछडिएका 1 जना गरेर 36 जना कृषि अधिकृत यसमा सिलेक्सन हुनेछ भने पशु अधिकृततर्फ 4 जना खुल्लाबाट, 1 जना महिलाबाट, 1 जना जनजातिबाट, मधेसी 1 जना र जम्मा गरेर तपाईको 7 जना गरी यसरी चाहिँ हाम्रो जम्मा पदपूर्ति रहनेछ अधिकृत, कृषि अधिकृत र भेटनरी अधिकृतको। अब यति गरिसकेपछि के हुनेछ, कोठाको वर्गीकरण टोटल र हाम्रो चाहिँ के कस्तो छ भन्ने कुराहरू हेऱ्यौँ। अब यस पश्चात परीक्षा के कस्तो रहनेछ, लिखित र अन्तर्वार्ता रहनेछ। कहिले हुनेछ त भन्दाखेरि 79 7 महिना 19 गते काठमाडौँ उपत्यकामा रहनेछ। इक्जाम भनेको चाहिँ अधिकृतहरूको मात्रै हो, अहिले हामीले अधिकृतको कुरा गरिरहेका छौँ। परीक्षा केन्द्र चाहिँ पछि प्रकाशन गरिनेछ। अहिले चाहिँ परीक्षा सञ्चालन हुने भनेको मिति 7 महिना 19 गते काठमाडौँमा सञ्चालन हुनेछ। यति कुरा ख्याल गर्नुहोला। इक्जाम सेन्टर भने पछि प्रकाशन गरिनेछ। दस्तुर के कति लाग्नेछ त भन्दाखेरि 1000 रुपियाँ लाग्नेछ खुल्लाबाट गर्दाखेरि र प्रत्येक समूहमा तपाईँले थप्नुभयो भने 400 रुपियाँ दस्तुर थप लाग्नेछ। भनेको म यदि महिला हो, मैले खुल्लाबाट पनि लगाउँछु भने 1000 रुपियाँ, 1000 प्लस 400 1400 हुन्छ र त्यसमा पनि म पिछडिएको हो भने पुनः 400 थप हुन्छ। अब महिला, पिछडिएको र खुल्लाको लागि 1000 प्लस 400 प्लस 400 गरेर चाहिँ मेरो 1800 रुपियाँ बुझाउनु पर्ने हुन्छ। परीक्षा दस्तुर बुझाउने कहाँ त फेरि भन्दाखेरि हाम्रो चाहिँ नेपाल बैंक लिमिटेड यो ललितपुरको शाखामा यो ब्याङ्कको नाम राख्नु पर्यो, बैंक खाता नम्बर यो राख्नु पर्यो, कार्यालय कोड यो राख्नु पर्यो र चाहिँ हाम्रो कार्यालयको नाम PMMP यो राख्नु पर्यो, राज्य शीर्षक नम्बर यो र दरखास्त दस्तुर भनेको चाहिँ लाग्ने प्रयोजन भनेको दरखास्त दस्तुर राखेर तपाईँले चाहिँ कार्यालयको नाम PMMP परियोजना कार्यान्वयन युनिट राख्नुपर्नेछ। त्यसपछि गएर चाहिँ तपाईँको यो डिटेल हाम्रो राजस्व जम्मा गर्ने जुन एउटा भाउचर हुन्छ त्यो भाउचर मार्फत तपाईँले पैसा बुझाउन सक्नेछ नेपाल बैंक लिमिटेड गाभा ललितपुरद्वारा। अब यस पश्चात के रहनेछ त भन्दाखेरि दरखास्त दस्तुर बुझाउने स्थान भनेको छ PMMP को व्यवस्थापन इकाइ खुमलटारमा रहनेछ। अन्तिम मिति भनेको थाहा नै छ तपाईँले, फर्म भर्ने अन्तिम मिति 79 6 महिना 5 गते। त्यसको चाहिँ सार्वजनिक बिदा छ भने त्यसको भोलिपल्ट पनि एप्लाई गरिनेछ भनेको छ। अनि योग्यता के रहनेछ त यो हाम्रो चाहिँ ब्याचलर कृषि र भेटको लागि नेपाली नागरिक हुनुपर्नेछ, 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको पुरुषको हकका लागि र महिलाको लागि हो भने चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त सजाय नपाएको हुनुपर्नेछ। नैतिक पतनदेखि फौजदारी अभियोगबाट अदालतमा कसुर नठहरिएको व्यक्ति हुनुपर्नेछ। यो त हर कोहीलाई थाहा नै हुन्छ। कुनै पनि इक्जामहरू दिँदाखेरि यति कुराहरू चाहिँ अनिवार्य हुनुपर्छ ब्याचलरको लागि र यो दुईटा पोइन्टहरू त तलको लागि पनि कायम रहन्छ। अब कार्यक्षेत्र भनेको चाहिँ यसले कता तोक्छ त? PMMP 77वटै जिल्लामा कार्य छ। अब कहाँ खाली छ त त्यहाँ पठाउनेछ यहाँबाट पदपूर्ति गरिसकेपछि। अब चाहिँ अझै योग्यताको विषयमा गर्यो के भन्नुहुन्छ भन्दाखेरि कृषि अधिकारीको लागि थाहा नै छ ब्याचलर एजी अध्ययन गरेको हुनुपर्यो र भेटनरीको लागि चाहिँ ब्याचलर भेट अध्ययन गरेको हुनुपर्नेछ। पाठ्यक्रम चाहिँ वेबसाइटबाट डाउनलोड गर्न सकिनेछ। म एकछिनपछि तपाईँलाई पाठ्यक्रम पनि देखाउनेछु, समस्याको कुरा रहने छैन, A to Z कुराकानी गरिसक्नेछु यसै भिडियोमा, तर ध्यानपूर्वक सुन्नुहोला तपाईँले। दरखास्त दस्तुर बुझाउनु पर्ने कागजात चाहिँ के हो त भन्दाखेरि नागरिकता चाहियो, शैक्षिक योग्यता प्रमाणको प्रतिलिपि चाहियो, दरखास्त दस्तुर बुझाएको बैंक भाउचर चाहियो, समावेशी हुनुहुन्छ भने त्यसको डकुमेन्ट चाहियो र वैदेशिकबाट तपाईँले बाहिर नेपाल बाहेकका जिल्लाहरूमा अध्ययन गर्नुभएको हो भने त्यसको समकक्षता जुन चाहिँ नेपाल सरकारको चाहिँ जुन एउटा हाम्रो सरकारी विश्वविद्यालय हुन्छ उनीहरूले चाहिँ तिनलाई दिएको जुन मान्यता हुन्छ त्यो चाहिँ यताबाट हामीले प्राप्त गर्नुपर्यो समकक्षता। दरखास्त बुझाउने विधि भनेको छ यहाँ देख्न सक्नुहुनेछ। परियोजनाको वेबसाइटमा भएको अनुसूची 4 बमोजिमको दरखास्त फारम डाउनलोड गरी म दरखास्त फारम कहाँ छ त म त्यहाँ त्यो पनि देखाउनेछु। त्यो भरेर तपाईँले चाहिँ सकल बमोजिम नक्कल ठिक छ प्रत्येक डकुमेन्टको पछाडि लेखेर स्वयं प्रमाणित गरेर दरखास्तसहित आवश्यक कागजातहरू सम्पूर्ण संलग्न गरी PMMP परियोजना व्यवस्थापन इकाइ खुमलटार ललितपुरमा मात्र बुझाउनु पर्नेछ। दरखास्त फारम बुझाउन म्याद समाप्त भएपछिको अन्तिम नामावली कार्यालयको वेबसाइटमा प्रकाशन गरिनेछ। तपाईँको चाहिँ एप्रुभल लिस्टहरू रित नपुगी आएका दरखास्तको कुनै कारबाही हुने छैन भनेको तपाईँको चाहिँ डकुमेन्ट पुगेन भने तपाईँले एप्लाई गरे पनि तपाईँको फर्म स्वीकृत हुने छैन। ख्याल गर्नुहोला। फर्म भर्ने हाम्रो चाहिँ स्थान भनेको चाहिँ तपाईँलाई चाहिँ यहाँनिर पनि देखियो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना व्यवस्थापन इकाइ खुमलटार ललितपुर र त्यही खुमलटार ललितपुर नजिकैको रहेको ब्याङ्कमा पैसा जम्मा गर्नुपर्नेछ। यो दुईटा कुरा ख्याल गर्नुहोला। करार अवधि भनेको चाहिँ मिनिमम करार अवधि हर कोहीको 6 महिना रहन्छ, म्याक्सिमम 1 वर्ष भन्छ, तर चाहिँ आवश्यक अनुसार थपघट रहिरहन्छ। र तपाईँले अन्य कुनै जानकारी लग्न पर्यो भने यो नम्बर र मा र यो वेबसाइटमा पनि अपडेट रहन सक्नुहुनेछ। र तपाईँले चाहिँ मेरो यसै मैले अर्को पनि जानकारी के गराउन खोजेँ भने यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो चाहिँ फेसबुक पेज लिङ्क राखिदिनेछु। त्यो फेसबुक पेज लिङ्कमा पनि तपाईँले यो कुनै पनि नयाँ अपडेट आउने बित्तिकै जानकारी पाउन सक्नुहुनेछ। त्यो पेजलाई लाइक गरेर पनि बस्न सक्नुहुनेछ। अब यस पश्चात हाम्रो सूचना नम्बर 1 मा थियो कृषि अधिकृतको कुरा। सूचना नम्बर 2 मा जाँदैछौँ हामी। अब चाहिँ यसमा छ हाम्रो कृषि जेटिए र भेटनरी जेटिएको डिटेल कुराकानीहरू। अब यसमा चाहिँ सेम प्रक्रिया रहनेछ। 2078 बमोजिम रिक्त रहेका पदपूर्तिहरू को लागि चाहिँ खुल्ला प्रतियोगितात्मक र समावेशीबाट दरखास्त आह्वान गरिन्छ भनेर लेखेको छ। अब चाहिँ के हो त भन्दाखेरि देख्न सक्नुहुनेछ। अब यहाँ कोठा ख्याल गर्नुहोला तपाईँले चाहिँ कोठा है, हामी कृषि भेट र चाहिँ कृषि हाम्रो चाहिँ मात्रको दुईटा हामीले कृषि जेटिएमा चाहिँ हामीले तपाईँले चाहिँ ब्याचलर एजी पढेको भए पनि दिन मिल्छ, आइएससी पढेको भए पनि दिन मिल्छ, +2 एजी पढेको भए पनि दिन मिल्छ, 9-10 एजी पढेको भए पनि दिन मिल्छ र टिएसएलसी जेटिए पढे पनि दिन मिल्छ। यो ख्याल गर्नुहोला। अब सुरुबाट हामी सुरु गरौँ। उता 1 नम्बर प्रदेशबाट ताप्लेजुङमा माग गरेको छ एकजना खुल्ला एकजना महिला, जम्मा दुईजना हाम्रो चाहिँ कृषिको है। म कृषि र भेट भन्ने छु, तपाईँले यो तरिकामा ख्याल गर्नु र यो चौथो तहको अटोमेटिक थाहा नै छ। इलाममा माग गरेको छ एकजना खुल्लाबाट, टोटल एकजना। सङ्खुवासभाबाट चाहिँ दुईजना माग गरेको छ खुल्लाबाट, एकजना महिला, जनजाति एकजना गरी जम्मा चारजना माग गरेको छ भने तेह्रथुमबाट नायब प्राविधिकका एक खुल्ला हाम्रो कृषिकै हो, महिला एकजना र चाहिँ जम्मा दुईजना माग गरेको छ तेह्रथुमबाट। त्यसपछि गएर तपाईँले हेर्दै जान सक्नुहुनेछ आफ्नो नजिकको पाइक पर्ने ठाउँमा कति कोटा खुल्यो र चाहिँ एप्लाई गर्न त्यहाँ नजिक अरू बढी खुलेको छ भने कता जाने त्यो पनि ख्याल गर्न सक्नुहुनेछ। तेह्रथुममा एकजना खुल्ला एकजना महिला गरी जम्मा दुईजना रहेको छ भने सुनसरीबाट चाहिँ एकजना खुल्ला मात्रै रहेको छ। यो चाहिँ हाम्रो भेटनरीको रहेको छ, देख्न सक्नुहुनेछ यहाँ नायब पशु सेवा प्राविधिक। ओखलढुङ्गाबाट चाहिँ खुल्ला कृषि एकजना अनि त्यसपछि गएर एकजना रहेको छ भने ओखलढुङ्गामै कृषि खुल्ला सरी भेटनरी खुल्ला एकजना र महिला एकजना गरी टोटल दुईजना रहेको छ भने खोटाङबाट चाहिँ एक हाम्रो भेटको एकजना खुल्ला र एकजना महिला गरी टोटल दुईजना रहेको छ। त्यसपछि गएर अरू देख्न सक्नुहुनेछ। खोटाङ पश्चात हामी जाँदैछौँ उदयपुरमा। उदयपुरमा चाहिँ कृषिको एकजना मात्र माग गरेको छ खुल्लाबाट। सिराहामा चाहिँ कृषिको एकजना माग गरेको छ भने धनुषामा पनि कृषिको एकजना माग गरेको छ। सर्लाहीमा पनि कृषिको एकजना मात्रै माग गरेको छ भने देख्न सक्नुहुनेछ। मैले तपाईँको सामु सो गरेको छु। बाह्रबाट एकजना चाहिँ तपाईँको खुल्लाबाट कृषि र एकजना महिला गरेर टोटल दुईजना माग गरेको छ भने भेटनरीको चाहिँ एकजना खुल्ला र एकजना महिला गरी दुईजना माग गरेको छ। बाह्रबाट दोलखाबाट चाहिँ कृषिको एकजना खुल्ला र एकजना महिला गरी दुईजना माग गरेको छ। रामेछापबाट चाहिँ कृषिको एकजना माग गरेको छ खुल्लाबाट। अब त्यसपछि गएर चाहिँ हाम्रो रामेछापबाटै भेटनरीको पनि एकजना खुल्ला र एकजना महिला माग गरी टोटल दुईजना माग रहेको छ। सिन्धुलीबाट चाहिँ कृषिको एकजना महिला एकजना गरी टोटल दुईजना माग रहेको छ। सिन्धुपाल्चोकबाट चाहिँ एकजना खुल्ला एकजना महिलाबाट चाहिँ हाम्रो कृषि एकजना खुल्ला र एकजना महिलाबाट चाहिँ हाम्रो भेटनरी माग गरेको छ। यसलाई ख्याल गर्नुहोला साथीहरू। अब त्यसपछि गएर हामी यता भक्तपुरतर्फ जाँदैछौँ। भक्तपुरमा जाँदाखेरि कृषिको एकजना खुल्ला एकजना महिला यहाँ देख्न सक्नुहुनेछ, टोटल दुईजना रहेको छ भने भेटनरीको चाहिँ कृषि एक सरी भेटनरी एक खुल्ला र एकजना महिला गरी टोटल दुईजना रहेको छ। नुवाकोटबाट चाहिँ कृषिको एकजना मात्रै माग रहेको छ भने भेटनरीको एक खुल्ला र एकजना महिला गरी दुईजना माग रहेको छ। अब चाहिँ त्यसपछि गएर यहाँ देख्न सक्नुहुनेछ धादिङ रहेको छ। धादिङ नायक प्राविधिक सहायकमा चाहिँ यो कृषितर्फ एकजना महिला एकजना खुल्ला रहेको छ भने टोटल दुईजना छ। चितवनबाट चाहिँ कृषिको एकजना खुल्ला मात्रै रहेको छ भने गोर्खाबाट चाहिँ कृषिको दुईजना खुल्ला एकजना चाहिँ तपाईँको महिला र एकजना तपाईँको जनजाति गरेर टोटल चारजना माग रहेको छ। लमजुङबाट एकजना खुल्ला र एकजना महिला गरी टोटल दुईजना कृषिकै रहेको छ। यहाँ देख्न सक्नुहुनेछ कृषि र भेट लेखेको हुनेछ। नायक पशु सेवा प्राविधिक र नायब प्राविधिक सहायक चौथो तहको हो। कास्कीबाट सरी नवलपरासी पूर्वमा एकजना खुल्ला मात्रै माग गरेको छ कृषि। त्यसै गरी कास्कीबाट चाहिँ एकजना खुल्ला र एकजना महिला गरी टोटल दुईजना माग रहेको छ चाहिँ यता कास्कीबाट। स्याङ्जाबाट चाहिँ कृषिको एकजना महिला एकजना खुल्ला माग गरेको छ, टोटल दुईजना। र भेटनरीको हो भने तपाईँ एकजना महिला र एकजना कृषि माग गरेको छ, सरी एकजना खुल्ला र एकजना महिला माग गरेको छ, टोटल दुईजना रहेको छ। मुस्ताङबाट कृषिको एकजना खुल्ला मात्र माग गरेको छ भने भेटनरीको चाहिँ दुईजना खुल्ला र एकजना महिला माग गरी टोटल तीनजना भेटनरीको माग गरेको छ मुस्ताङदेखि भने बागलुङबाट कुराकानी गर्दाखेरि कृषिको दुईजना खुल्ला र एकजना चाहिँ महिला गरी टोटल तीनजना माग गरेको छ भने भेटनरीको कुराकानी गर्दाखेरि एकजना चाहिँ खुल्लाबाट एकजना चाहिँ महिलाबाट गरी टोटल दुईजना माग रहेको छ। पाल्पाबाट गर्दाखेरि एकजना चाहिँ हाम्रो खुल्लाबाट छ कृषिको भने त्यसपछि गएर चाहिँ भेटनरीको यहाँ पाल्पामा खुलेको छैन। रूपन्देहीको कुराकानी गर्दाखेरि कृषिको दुईजना माग छ भने महिला एकजना जनजाति एकजना गरी टोटल चारजना रहेको छ। गुल्मीको कुराकानी गर्दाखेरि खुल्ला कृषि एक माग गरेको छ भने त्यसपछि गएर टोटल माग एक नै रहेको छ भने भेटनरीको कुराकानी गर्दाखेरि एकजना खुल्ला र एकजना महिला माग गरेको छ तपाईँको चाहिँ यता गुल्मीले। त्यसपछि गएर अर्घाखाँचीमा जाँदाखेरि एकजना कृषिको माग गरेको छ भने रुकुम पूर्वको कुराकानी गर्दाखेरि दुईजना कृषि खुल्लाबाट एकजना महिलाबाट गरी टोटल तीनजना रहेको छ। बर्दियाबाट गर्दाखेरि दुईजना खुल्ला एकजना महिला गरी टोटल तीनजना माग रहेको छ। डोल्पामा कुराकानी गर्दाखेरि दुईजना चाहिँ तपाईँको खुल्लाबाट कृषिको कुराकानी गर्दैछु, एकजना चाहिँ महिला र एकजना चाहिँ जनजाति गरी टोटल चारजना डोल्पामा माग गरेको छ। त्यसै गरी सल्यानको कुराकानी गरौँ हामी। सल्यानमा चाहिँ कृषि माग गरेको छ एकजना खुल्लाबाट मात्रै। मुगुमा माग गरेको छ एकजना खुल्लाबाट हाम्रो कृषि एकजना चाहिँ महिला, टोटल दुईजना माग रहेको छ। जुम्लाको कुराकानी गर्दाखेरि कृषितर्फै एकजना खुल्ला त्यसपछि गएर एकजना महिला गरी टोटल दुईजना माग गरेको छ जुम्लाबाट भने हुम्लाबाट कुराकानी गर्ने हो भन्दाखेरि कृषिको चाहिँ हाम्रो एकजना खुल्ला मात्रै माग गरेको छ भने पशुको पनि एकजना महिला र एकजना खुल्ला गरी टोटल दुईजना माग गरेको छ। बाजुराबाट चाहिँ खुल्ला एकजना मात्रै माग गरेको छ कृषिको भने भेटनरीको माग गरेको छैन। त्यसै गरी अछामबाट गर्दाखेरि हाम्रो भेटनरीको एकजना मात्रै माग गरेको छ, कृषिको माग गरेको छैन। बझाङबाट दुईजना खुल्ला र एकजना महिला गरी टोटल तीनजना कृषिको माग गरेको छ। कैलालीबाट एकजना खुल्लाबाट मात्रै कृषिको माग गरेको छ भने दार्चुलाबाट चाहिँ दुईजना खुल्ला, एकजना महिला र एकजना जनजाति गरेर टोटल चारजना माग गरेको छ दार्चुलाबाट कृषितर्फको। त्यसपछि गएर हामी जाँदैछौँ डडेलधुरातर्फ। डडेलधुरामा चाहिँ नायब प्राविधिक सहायक यानि कि कृषि दुईजना खुल्ला, एकजना चाहिँ तपाईँको महिला र एकजना चाहिँ जनजाति गरेर टोटल चारजना माग गरेको छ। र कञ्चनपुरबाट चाहिँ एकजना खुल्ला र एकजना महिला गरी टोटल दुईजना माग गरेको छ। अब देख्न सक्नुहुनेछ हाम्रो टोटल मागहरू यहाँ क्रमशः देखाइसकेको छ। जम्मा तपाईँको चाहिँ हाम्रो खुल्लाबाट 67 जना माग छ कृषि र भेटनरी गरेर, महिलाबाट 36 जना माग छ भने आदिवासी जनजाति गरेर 6 जना माग छ भने टोटल कृषि र भेटनरी गरेर 109 जनाको यहाँ टोटल माग रहेको छ। विभिन्न हाम्रो 45वटा जिल्लामा माग गरेको रहेछ। अहिले चाहिँ यहाँ देख्न सक्नुहुनेछ। मैले एकचोटि कतै चाहिँ एकजनाको माग छ भने कतै चारजनाको माग पनि रहेको छ। पुनः स्क्रोल अप गरेर पुनः स्क्रोल डाउन पनि गर्नेछु। तपाईँले यसलाई स्क्रिनसट गरेर हुन्छ अर्थात् के गरेर हुन्छ, डिटेल आफ्नो नजिकको कुन ठाउँ छ कता एप्लाई गर्ने तपाईँले डिसिजन गरेर त्यहाँ एप्लाई गर्न सक्नुहुनेछ। एप्लाई गर्ने प्रक्रियाहरूको त अझै पनि थप म तल भन्ने नै छु। स्क्रोल अप पश्चात स्क्रोल डाउन गरेँ तपाईँले पुनः पनि एकचोटि सर हेर्न सक्नुहुनेछ। रिभिजनको लागि मैले माथितिर र तलतिर अलिकति स्क्रोल डाउन र अफ गरेँ। अब यस पश्चात कोठा वर्गीकरण विभिन्न हाम्रो चाहिँ जतिवटा जिल्लामा खुल्यो, कति सङ्ख्यामा खुल्यो, कुनमा कति माग छ, महिला खुल्ला जनजाति टोटल कुराकानी गरे पश्चात हाम्रो 45 जिल्लामा टोटल 109 जना कृषि र भेटनरी प्राविधिक माग गरे पश्चात अब हामी कुराकानी गर्नेछौँ अरू डिटेल प्रक्रियाहरू के रहेको छ त भन्दाखेरि परीक्षाको किसिम लिखित तथा अन्तर्वार्ता रहनेछ है। परीक्षा कहाँ हुनेछ त भन्दाखेरि कहिले हुनेछ भन्दाखेरि 2079 6 महिना 29 गते इक्जाम रहनेछ। कहाँ रहनेछ त भन्दाखेरि तपाईँको चाहिँ परियोजना कार्यान्वयन इकाइ रहेको स्थान कहाँ हो त? जस्तै तपाईँको चाहिँ परियोजना कार्यान्वयन इकाइ हाम्रो अहिले कतिवटा छन्, त्यो परियोजना कार्यान्वयन इकाइले अनुसार तपाईँले कहाँबाट फर्म भर्नुभयो त्यहीँ नजिकै तपाईँको चाहिँ इक्जाम सेन्टर रहनेछ। परीक्षा केन्द्र चाहिँ पछि चाहिँ त्यो परियोजना कार्यान्वयन इकाइबाट निर्धारण गर्नेछ, कहिले गर्नेछ पछि गर्नेछ। जे होस् तपाईँको नजिक परियोजना कार्यान्वयन इकाइ छ भने त्यसैमा चाहिँ तपाईँ अपडेट हुँदाखेरि तपाईँको इक्जाम सेन्टरमा समस्या रहने छैन। तर ब्याचलरको लागि हो भने चाहिँ हाम्रो चाहिँ खुमलटार ललितपुरले निर्धारण गर्नेछ। परीक्षा दस्तुर कति लाग्नेछ त भन्दाखेरि हाम्रो 300 खुल्लाबाट लाग्नेछ र प्रत्येक एक समावेशी थपिने बित्तिकै 150 रुपियाँ प्लस हुनेछ। जस्तै तपाईँ चाहिँ के हुनुहुन्छ, खुल्ला हुनुहुन्छ भने तपाईँको 300 रुपियाँ लाग्यो। त्यसपछि गएर यसमा पनि तपाईँ महिला हुनुहुन्छ भने 150 लाग्यो। यसमा पनि तपाईँले जनजाति हुनुहुन्छ भने पुनः 150 लाग्यो। टोटल तपाईँको कति भयो, 600 रुपियाँ यसरी पेमेन्ट गर्नु पर्यो है। अब दरखास्त दस्तुर बुझाउने विवरण चाहिँ सम्बन्धित परियोजना कार्यान्वयन इकाइको सूचना पाठमा टाँस गरेको छ भनेको छ। तपाईँ कहाँ एप्लाई गर्ने त, तपाईँको नजिकै कुन परियोजना कार्यान्वयन इकाइ छ त, त्यो परियोजना कार्यान्वयन इकाइमा गएर तपाईँले यो बुझाउने विवरण पनि ख्याल गर्न सक्नुहुनेछ। यति उसले तोकेको ठाउँमा हुनेछ, त्यही भएर चाहिँ उसले परियोजना कार्यान्वयन इकाइले कहाँ तोक्नेछ त त्यहाँ तपाईँले पैसा बुझाउनु पर्नेछ। दरखास्त दस्तुर बुझाउने स्थान भनेको चाहिँ त्यही सम्बन्धित तपाईँ कुन जिल्लामा हुनुहुन्छ त्यो परियोजना कार्यान्वयन इकाइको कार्यालयमा पैसा बुझाउनु पर्नेछ। अन्तिम मिति भनेको चाहिँ सम्पूर्णको सेम रहनेछ, 79 6 महिना 5 गते। अन्तिम दिन यदि सार्वजनिक बिदा छ भने त्यसको पुनः अर्को दिन कहिले कार्यालय खुल्छ त्यो दिन पनि तपाईँले एप्लाई गर्न मिल्नेछ। तर 5 गतेभन्दा ढिला नगर्दा नै राम्रो हुन्छ। 5 गतेभन्दा अगाडि नै तपाईँले फर्म भर्नु होला। यो मैले तपाईँलाई जानकारी दिएको छु। अब त्यस पश्चात हामी योग्यताको कुराकानी गर्छौँ। योग्यताको कुराकानी गर्दाखेरि तपाईँ देख्न सक्नुहुनेछ सम्पूर्णको लागि नेपाली नागरिक हुनुपर्नेछ, 18 वर्षबाट 35 वर्ष, यदि महिला हो भने तपाईँ 40 वर्ष नकाटेको हुनुपर्नेछ भने भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त हुने सजाय नपाएको हुनुपर्छ र नैतिक पतनबाट फौजदारी अर्थात् अदालतबाट कसुर नठहरिएको हुनुपर्नेछ। कार्यक्षेत्र भनेको चाहिँ तपाईँले कहाँ हुनेछ त भन्दाखेरि त्यो यदि तपाईँले चाहिँ मानौँ तपाईँले चाहिँ अर्घाखाँचीको परियोजना कार्यान्वयन एकाइमा तपाईँले फर्म भर्नुभयो अर्घाखाँचीको लागि भने तपाईँ अर्घाखाँची जिल्लाले उसले खटाएको ठाउँ अर्थात् त्यो परियोजना कार्यान्वयन इकाइले कता तोक्छ त्यो हुनेछ। तपाईँ अर्घाखाँची जिल्लाबाट बाहिर जानुहुने छैन, यानि कि तपाईँले जुन ठाउँ फर्म भर्नुभयो त्यसै ठाउँ त्यसै परियोजना इकाइमा हुनसक्छ, अर्थात् त्यो परियोजना इकाइले कता खटाउनेछ त्यतै जानुपर्नेछ। यसलाई ख्याल गर्नुहोला। अब यस पश्चात उम्मेद्वारको शैक्षिक योग्यता भनेको।
छ। शैक्षिक योग्यता त सम्पूर्णलाई थाहा नै छ। मिनिमम भनेको टिएसएलसी अध्ययन गरेको हुनु पर्यो, कृषि विज्ञान विषयमा जेटी अध्ययन गरेको हुनु पर्यो। तपाईँले बिएससिजी पढे पनि एप्लाई गर्न मिल्छ, आइएससिजी पढे पनि एप्लाई गर्न मिल्छ, जेटी पढे पनि एप्लाई गर्न मिल्छ, 9-10 कृषि पढेको भए पनि एप्लाई गर्न मिल्छ, 10 +2 कृषि पढेको भए पनि एप्लाई गर्न मिल्छ। भेटनरीको लागि पनि सेम प्रक्रिया रहनेछ। तपाईँले ब्याचलर भेटनरी, मास्टर भेटनरी पढे पनि एप्लाई गर्न मिल्छ, टिएसएलसी अध्ययन गरे पनि एप्लाई गर्न मिल्छ, आइएससी भेट गरे पनि एप्लाई गर्न मिल्छ, 9 देखि 10 भेट पढे पनि एप्लाई गर्न मिल्छ र +2 भेट पढेको भए पनि एप्लाई गर्न मिल्छ। यति कुरामा तपाईँ कन्फर्म हुनुहोला। अब पाठ्यक्रमको कुराकानी रहेको छ। पाठ्यक्रममा तपाईँले एकैछिनमा सो गरिहाल्नेछु। वेबसाइटमा गएर एकैछिनपछि यहाँ छ 5 पाठ्यक्रम भन्ने कुराहरू म डिटेल कुराकानी गरिहाल्नेछु। तपाईँले त्यहाँबाट कुनै पनि समस्या हुने छैन। दरखास्त दस्तुर साथ बुझाउने पर्ने कागजातहरू तपाईँको नागरिकता चाहियो, शैक्षिक योग्यता चाहियो, बैंक दस्तुर बुझाएको भाउचर चाहियो, समावेशी हुनुहुन्छ भने त्यसको पुष्टि हुने कागजात चाहियो र तपाईँले नेपाल बाहेकको विश्वविद्यालयमा अध्ययन गर्नुभएको हो भने मान्यता प्राप्त दिएको जुन युनिभर्सिटी छ त्यो युनिभर्सिटीबाट तपाईँले समकक्षता इक्विभ्यालेन्ट प्राप्त गरेको हुनुपर्यो। दरखास्त दस्तुर बुझाउने विधि भनेको छ। दरखास्त म एउटा तपाईँले चाहिँ अनुसूचित 4 बमोजिमको दरखास्त फारम देखाउनेछु। त्यो फारम तपाईँले चाहिँ डाउनलोड गरेर फर्म भर्नुपर्नेछ र प्रत्येक डकुमेन्टमा सकल बमोजिम नक्कल ठिक छ भनेर लेखेर तपाईँले आफ्नो नजिकै भएको परियोजना कार्यान्वयन इकाइ अर्थात् तपाईँ कुन जिल्लाबाट भर्न चाहनुहुन्छ त्यो जिल्लामा भएको परियोजना कार्यान्वयन इकाइमा गएर तपाईँले बुझाउन सक्नुहुनेछ। करार अवधि भनेको त सबैको त्यही रहनेछ, मिनिमम 6 महिना, म्याक्सिमम 1 वर्ष भनेर करार अवधि 1 वर्षभन्दा बढी भन्ने कुराहरू हुँदैन, तर चाहिँ यदि थप घट भने हुनसक्छ। यो कुरा अलिकति ख्याल गर्नुहोला। थप जानकारीको लागि यहाँ नम्बर दिएको छ। यति गरिसकेपछि हाम्रो आज कृषि अधिकृत, भेटनरी अधिकृत, कृषि जेटिए र भेटनरी जेटिएको डिटेल PMAMP खुलाएको डिटेल कुराकानी हामीले गऱ्यौँ। तपाईँले लाग्छ यो कुराहरू त सम्पूर्ण बुझ्नुभयो होला डिटेल अहिलेसम्मको कुराकानी। अब यति कुराकानी गरिसकेपछि अब हाम्रो अर्को कुरा के रह्यो भने हामीले चाहिँ म त्यो पाठ्यक्रमको कुराकानी, त्यसपछि गएर फर्म, अनुसूचित 4 बमोजिमको फर्म, यो कुराहरूको पनि बारेमा पनि म तपाईँलाई यसपछि तुरुन्तै सो गरिहाल्नेछु। तपाईँले एकदमै ध्यानपूर्वक हेर्नुहोला। अब हामी के गर्नेछौँ भन्दाखेरि पाठ्यक्रम, त्यसपछि गएर चाहिँ यहाँको फर्म के कस्तो छ त त्यहाँ पनि एकचोटि जानकारी बुझ्नतर्फ लाग्दैछौँ। तपाईँले यो विज्ञापनको विस्तृत थाहा पाइसकेपछि अब हाम्रो पाठ्यक्रम, त्यसपछि गएर फर्म कता छ भनेर हेर्नको लागि म तपाईँलाई र अरू कुनै नयाँ अपडेट आउने बित्तिकै जानकारी र अन्त्यमा तपाईँले म यस्तो इम्पोर्टेन्ट कुरा भन्नेछु जो चाहिँ एकदमै PMAMP काम लाग्न सक्छ, त्यो कुरा पनि मैले तपाईँलाई यसैमा जोड गर्नेछु। हामीले वेबसाइटमा जानुपर्ने हुन्छ। सबैभन्दा पहिला हामीले फर्म डाउनलोड गर्न होस् अथवा पाठ्यक्रम डाउनलोड गर्न होस् अर्थात् अरू कुनै पनि नयाँ अपडेटको बारेमा जानकारी लिनको लागि होस्, सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। मेरो यहाँनिर छ, मैले ओपन गरेँ। ओपन गरिसकेपछि यो सर्च बारमा ट्याप गरेर यता तपाईँले सर्च गर्न सक्नुहुनेछ। के भनेर सर्च गर्नु होला त भन्दाखेरि PMAMP भनेर सर्च गर्दा पनि हुन्छ, धेरै दुःख नगर्नु होला, PMAMP search गरिदिनुहोस्। तपाईँलाई थाहा नै छ PMAMP। PMAMP search गर्ने बित्तिकै तपाईँको सामु यो देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यो एउटा साइट देखिरहेको छ, यसैमा चाहिँ तपाईँले यो वेबसाइटमा क्लिक गरिदिनु होला। अब तपाईँको सामु देखियो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कुमलटार ललितपुर भन्नेको चाहिँ जुन तपाईँको चाहिँ वेबसाइट देखिसकेको छ। अब देखिसकेपछि त आज हामी अलिकति तल सार्छौँ, जुन चाहिँ हाम्रो यो मैले तपाईँलाई देखाएँ अघि नोटिसहरू, त्यो नोटिसमा हेर्न चाहनुहुन्छ भने यहाँ सूचनामा क्लिक गर्नुभयो भने अब यहाँ सूचनामा देखिहाल्नेछ तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुनेछ भ्याकेन्सी नोटिस, आजको यो डिटेल भ्याकेन्सी जुन मैले तपाईँले पछि देखाएँ र त्योभन्दा पहिला गोरखापत्रमा प्रकाशित सूचना मैले सुरुमा देखाएँ, त्यो पनि यहाँबाट यहाँनिर क्लिक गर्नुभयो भने यो डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। यो भ्याकेन्सीको कुराहरू थियो। अब हामीलाई चाहिँ चाहिएको छ पाठ्यक्रम। सबैभन्दा पहिला तपाईँ पाठ्यक्रम डाउनलोड गर्नको लागि कता जानुहोला भने यहाँनिर देख्न सक्नुहुनेछ प्रकाशन भन्ने एउटा अप्सन रहेको छ, यो प्रकाशनमा क्लिक गरिदिनु होला। प्रकाशनमा क्लिक गरिसकेपछि अलिकति तल सार्नु होला। अब त्यसपछि गएर यहाँनिर देख्न सक्नुहुनेछ यो प्रकाशनको प्रकार भन्ने यहाँनिर देखाएको छ। यसमा चाहिँ तपाईँले यहाँनिर यो दिएको एरोमा क्लिक गर्नु होला, यो एरोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि के गर्नु होला भन्दाखेरि यहाँनिर देख्न सक्नुहुनेछ, अरू केही पनि नगर्नु होला, यो चाहिँ फर्मेट फारम भन्ने यो चाहिँ जुन अप्सन छ यो अप्सनमा तपाईँले ट्याप गरिदिनु होला। ट्याप गरिसकेपछि योभन्दा तल देख्न सक्नुहुनेछ एप्लाई भन्ने अप्सन छ, यो एप्लाईमा यसरी क्लिक गरिदिनु होला। अब क्लिक गरिसकेपछि अलिकति माथि सार्नु होला। अब तल देखिसकेको छ पशु सेवा प्राविधिक पाठ्यक्रम, कृषि सेवा प्राविधिक पाठ्यक्रम। अब तपाईँ चाहिँ पशुको हो अर्थात् कृषिको हो, यसमा त्यसपछि गएर तपाईँले यसरी डाउनलोड गरिदिनु होला। त्यसपछि गएर तपाईँको सामु यो डाउनलोड भन्ने अप्सन आयो। अब तपाईँले यसलाई डाउनलोड गरेर ओपन गरेर हेर्न सक्नुहुनेछ। सामान्य रूपमा मैले डाउनलोड गरिनँ, तपाईँले चाहिँ यो प्रक्रिया मात्रै सिकाएँ। अब चाहिँ यो डाउनलोड गर्नु होला, त्यसपछि गएर मोबाइलमा ओपन हुनेछ। र के ख्याल गर्नु होला भन्दाखेरि योभन्दा पहिला अहिलेका यो वर्षहरूभन्दा अघिल्लो वर्षको चाहिँ सङ्घको पाठ्यक्रम ठ्याक्कै त्यही छ, त्यति कुरा पनि ख्याल गर्नु होला, अरू खासै कुराहरू फरक छैन। र तपाईँले स्वयं हेर्न पनि सक्नुहुनेछ। यसरी कृषिको डाउनलोड गर्न सक्नुहुनेछ। मैले अहिले क्यान्सल गरेँ। त्यसपछि गएर यदि तपाईँ भेटनरी हुनुहुन्छ भने भेटनरीको डाउनलोड छ, त्यसपछि गएर यहाँ डाउनलोड भन्ने अप्सन देखाएँ, यसरी डाउनलोड गरेर ओपन गरेर हेर्न सक्नुहुनेछ। यो तपाईँको चाहिँ के रहनेछ भन्दाखेरि पाठ्यक्रम। अब पाठ्यक्रम पश्चात अर्को कुरा के हो त भन्दाखेरि हामीलाई चाहियो फर्म पनि चाहियो। यो फर्म चाहिँ तपाईँले कताबाट डाउनलोड गर्न सक्नुहुन्छ भन्दाखेरि अर्को कुरा तपाईँले फर्म डाउनलोड गरिराख्नै पर्छ भन्ने पनि छैन। तपाईँ परियोजना कार्यान्वयन इकाइमा जानुभयो भने फर्म त्यहाँ अटोमेटिक पाइहाल्नुहुनेछ, तपाईँले कुनै पनि समस्या छैन। यदि तपाईँ फर्म डाउनलोडै गर्न खोज्नुहुन्छ भने तपाईँ कता जानुहोला भन्दाखेरि यो सूचना भन्ने अप्सन छ, यो सूचनामा एकचोटि क्लिक गरिदिनु होला। सूचनामा क्लिक गरिसकेपछि अलिकति तल सार्नु होला। हामी चाहिँ त्यसपछि गएर तपाईँले म देखाउनेछु, यहाँनिर देख्न सक्नुहुनेछ यो रहनेछ दरखास्त फारम र परिपत्र भन्ने यहाँनिर अप्सन देख्न सक्नुहुनेछ। यो अप्सन यसैमा तपाईँले चाहिँ यहाँनिर डाउनलोड भन्ने अप्सन चाहिँ यहाँनिर देख्नुभयो। यसमा चाहिँ तपाईँले यसरी डाउनलोड गर्नुभयो भने अब यो डाउनलोड भन्ने अप्सन देखायो। अब यसरी मैले यसलाई डाउनलोड गरिदिन्छु एकचोटि तपाईँको सामु देखाउनको लागि। यसरी डाउनलोड भइसकेपछि मैले पिडिएफद्वारा ओपन गरेँ। ओपन गरिसकेपछि अब तपाईँको सामु देखिसकेको छ यो हाम्रो चाहिँ दरखास्त फारम है। दरखास्त फारम तपाईँले यहाँ डिटेल भर्नुपर्नेछ, तपाईँको चाहिँ के हो कुराहरू सबै क्रमशः है यो भर्न सकिहाल्नुहुन्छ सायद मलाई लाग्छ। र परिपत्र तपाईँको यस्तो रहनेछ। तपाईँले चाहिँ यो ठ्याक्कै कस्तो छ भने एउटा कुरा चाहिँ योभन्दा अघिल्लो पटक जुन लुम्बिनी प्रदेशमा करार कसले दिनुभयो ठ्याक्कै त्यस्तै छ। यसलाई चाहिँ यो तरिकामा फर्म भरेर तपाईँले डाउनलोड गरेर फर्म भर्न सक्नुहुनेछ। र चाहिँ यो डाउनलोड गरेर तपाईँले भरेरै जानुपर्छ भन्ने छैन। तपाईँ पिएमएमपी कार्यान्वयन इकाइ जहाँ छ, तपाईँ कुन जिल्लाबाट एप्लाई गर्दा खोज्दै हुनुहुन्छ त्यो ठाउँमा जानुभयो भने फर्म पाइहाल्नुहुनेछ। तपाईँले आफ्नो डकुमेन्टहरू बोकेर जानुहोला। यति कुरा मैले तपाईँले भन्न चाहेँ। अब यो त थियो साथीहरू हाम्रो चाहिँ फर्म कसरी डाउनलोड गरेर भर्ने तरिका, पाठ्यक्रम। अब त्यसपछि गएर तपाईँले चाहिँ अर्को कुरा के छ भन्दाखेरि अर्को इम्पोर्टेन्ट कुरा म तपाईँले देखाउँदैछु। पिएमएमपी अन्तर्गत खुलेका भएकाले यसको एकचोटि मैले होममा जान्छु। होममा गइसकेपछि अलिकति तल सार्छु। अलिकति तल सारिसकेपछि तपाईँ यहाँ के छ भन्दाखेरि हाम्रो चाहिँ अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरणको त सम्पूर्णलाई थाहा नै छ। तपाईँको चाहिँ यहाँ हाम्रो हुने गर्छ, यहाँनिर देख्न सक्नुहुनेछ चारवटा सम्भागहरू। चारवटा सम्भागहरूको बारेमा पनि कहिलेकाहीँ चाहिँ यहाँ क्वेसन पनि सोध्न सक्छ। योभन्दा पहिला अपडेट भएकाले मात्रै मैले देखाउन खोजेको। हाम्रो चाहिँ योभन्दा पहिला चाहिँ हाम्रो 16वटा सुपर जोन थिए, 177वटा जोन थिए, तर चाहिँ हाम्रो 1227वटा ब्लक थिए भने अहिले ब्लक बढेर 1587 भएका छन्। त्यसपछि गएर चाहिँ हाम्रो यहाँ देख्न सक्नुहुनेछ हाम्रो पकेटको सङ्ख्या पनि अहिले बढेर 7657 पुगेको छ। योभन्दा पहिला योभन्दा कम थियो। यो कुरा पनि तपाईँले नोटिस गर्न सक्नुहुनेछ। कहिले चाहिँ पिएमएमपीमै हाम्रो विज्ञापन खुलेकोले यो कुराहरू अलिकति इम्पोर्टेन्ट रहन सक्छ भनेर मैले जस्ट जानकारीमूलकको लागि यो कुराकानी गरेको। अब यस पश्चात हामी के छ त भन्दाखेरि हामीले सम्पूर्ण यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले के कति मात्रामा विज्ञापन गर्यो, फर्म कहिलेसम्म भर्ने, कसरी भर्ने, अधिकृतहरूको लागि के छ, कहाँ इक्जाम दिने, कति पैसा, यी सम्पूर्ण कुराहरू र हाम्रो चाहिँ सहायक स्तर चौथो भेटनरी र कृषि दुईटीको कुराकानी हामीले A to Z detail कुराकानीहरू गरेर हामीले सम्पूर्ण कुराकानी गऱ्यौँ। लाग्छ तपाईँले बुझ्नुभयो होला। अझै पनि बुझ्नु भएन, कुनै पनि समस्या रह्यो भने त समस्या समाधानको लागि छँदैछ। यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो फेसबुक आइडी र इन्स्टाग्राम लिङ्क राखिदिनेछु र अर्को मेरो फेसबुक पेज पनि राख्नेछु। म फेसबुक पेजमा कुनै पनि नयाँ नोटिस, नयाँ अपडेट जानकारी गराउने भएकाले तपाईँले मेरो पेजलाई लाइक गर्नुहोला, फेसबुकमा एड गर्नुहोला र इन्स्टाग्राममा फलो गर्नुहोला। तपाईँको चाहिँ कुनै नयाँ अपडेट आउने बित्तिकै फेसबुक पेजबाट तपाईँले जानकारी पाउनुहुनेछ र कुनै समस्या पऱ्यो भने तपाईँले इन्स्टाग्राम र फेसबुक मार्फत तपाईँले आफ्नो समस्या भन्नुभयो भने समस्या समाधानको पाटो रहिहाल्नेछ। साथीहरू, आजको भिडियो यति नै। यो खुलेको विज्ञापन कृषितर्फको सम्पूर्ण साथीहरू एप्लाई गरेर सम्पूर्ण साथीहरू रोजगार हुनुहुनेछ भन्ने मैले अपेक्षासहित आजको भिडियो यति गरौँ। अर्को कुनै पनि नयाँ अपडेट र जानकारी आउने बित्तिकै म तपाईँको सामु पुनः उपस्थित हुनेछु भन्दै आजको भिडियो यति नै। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। र छुट्टिनु पूर्व एउटा रिक्वेस्ट के गर्न चाहन्छु भन्दाखेरि अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा राख्न नबिर्सिनुहोला। तपाईँले गरेको एउटा लाइक, कमेन्ट र सब्सक्राइबले गर्दा मलाई यस्तै यस्तै फरक फरक किसिमका भिडियोहरू बनाउन एकदमै हौसला मिल्नेछ। साथीहरू, आजको भिडियो यति नै। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ साथीहरू। नमस्कार।